सो आज म रिभ्यू गर्दैछु सिरिज विक हिरो सिजन 1 र 2, सरी, सिजन भनौँ या त क्लास भनौँ। नेटफ्लिक्सले चाहिँ क्लास 1 र 2 भनेर राखेको छ, बट मैले चाहिँ सिजन भनेर राखेको छु। यसको मैले दुइटै सिजन चाहिँ भर्खरै मात्रै हेरेँ। सो कस्तो छ कुरा गरौँ है त। यदि तपाईँहरूलाई एक्सन ड्रामा मनपर्छ भने चाहिँ यो सिरिज तपाईँहरूको लागि बेस्ट हुनेवाला छ। सिजन 1 8 एपिसोडको छ र सिजन 2 पनि आठै एपिसोडको छ। हरेक एपिसोड एक एक घन्टाको छ, यानि कि 16 घन्टा तपाईँको जान्छ यो सिजन हेर्दाखेरि चाहिँ। सिरिज चाहिँ कलेज स्टुडेन्टहरूको बारेमा छ। सिजन 1को कुरा गर्ने हो भने चाहिँ सिजन 1मा चाहिँ बुली र कलेजको ग्याङहरू, लाइक हुन्छ नि एकदम म चाहिँ यहाँको डन हो टाइपले मान्छेहरूलाई हेप्ने ओर्ने ग्याङहरूको बारेमा देखाइएको छ भनेदेखि सिजन 2 चाहिँ ग्याङ्स्टरहरूले चाहिँ कलेजहरूमा गएर जुन दुई नम्बरी धन्दाहरू गर्छन्, त्यो कुराहरूलाई चाहिँ सिजन 2मा फोकस गरिएको छ, जसमा चाहिँ चोरी, डकैती र ड्रग्स यो सबै कुराहरू मिक्स गरेको छ। यो दुईटा कुराहरूलाई लिएर चाहिँ यो सिरिजको दुइटै सिजन छ र फर्स्ट सिजन पनि बवाल, सेकेन्ड सिजन चाहिँ मलाई अझ धेरै मन पर्यो, किनकि त्यहाँनिर चाहिँ मेरो फेभरेट, मलाई कोरियन ड्रामाहरूमा चाहिँ मनपर्ने एउटा हिरो, जसको ओरिजिनल नाम चाहिँ मलाई आउँदैन, बट सिजन 2मा चाहिँ बाकी भनेर, बाकु, सरी, बाकी या बाकु दुइटामा एउटा भन्छ। मलाई ऊ चाहिँ बवालै मनपर्छ, त्यही भएर पनि मैले यो दुइटै सिजन हेरेको हो। सिरिज एकदमै बवाल छ। नेटफ्लिक्समा हिन्दी, इङ्ग्लिस हरेक ल्याङ्ग्वेजमा एभाइलेबल छ। तपाईँहरूलाई एक्सन ड्रामा हेर्न मनपर्छ भने चाहिँ यो सिरिज तपाईँहरूको लागि बेस्ट हुनेवाला छ। फ्रेन्डसिपलाई पनि लिएर एकदमै राम्रो देखाइएको छ। फ्रेन्डसिपले गर्दाखेरि कहाँ कहाँ के केसम्म हुन्छ, त्यो चिजहरू पनि यसमा देखाइएको छ। सो एकचोटि चाहिँ गएर तपाईँहरू हेर्नु होला। See you next review. हुन त धेरैजनाले हेरिसक्नु भएको होला, मैले चाहिँ भर्खर हेरेको, त्यही भएर भर्खर रिभ्यू आयो है त।